लमजुङमा केही वर्ष अघिसम्म जीविकोपार्जनको रूपमा चल्दै आएको कृषि पेसा पछिल्लो वर्षहरूमा व्यावसायिकतर्फ रूपान्तरित हुँदै गएको छ। कृषिबाट जीविकोपार्जन गर्दै आएका राइनसका कृषकहरू समुदायमा भकारो सुधार परियोजना कार्यान्वयन भएसँगै व्यावसायिक कृषिमा आकर्षित भएका हुन्। स्थानीय नगरपालिका र चोइस नेपालको साझेदारीमा भकारो सुधार परियोजना कार्यान्वयनसँगै पशुपालन र व्यावसायिक तरकारी खेती गर्नका लागि उत्प्रेरणा मिलेको स्थानीय कृषकहरूको भनाइ छ। परियोजनाबाट बहुआयामिक र व्यावसायिक कृषिमा सम्भावना देखेको स्थानीय कृषकहरूले बताएका छन्। सुधारिएको गोठमा पशुपालन गर्ने र त्यही पशुको मलमूत्र प्रयोग गरी तरकारी खेती गर्न थालिएको कृषकहरूले बताए। कृषकहरूले पशुजन्य उत्पादन र अर्गानिक तरकारीबाट जीविकोपार्जन मात्र नभई आय आर्जन समेत हुने गरेको बताएका छन्।
मलाई यो परियोजना चलेपछि यो एकदम राम्रोसँग चाहिँ व्यवसायहरू चाहिँ फस्टाएको, मलाई एकदम सहज भएको काम गर्नलाई। म अब पहिल्यैदेखि नै गरिरहेको, त्यहाँमाथि झन् मलाई चाहिँ अब यो परियोजनाले चाहिँ अलिकति गर्दा हौसला दिँदा र चाहिँ ल यसरी चाहिँ अब सरहरू आएर यसरी चाहिँ गर्नुहुन्छ गर्नुहोस् यो भनेर चाहिँ यसो विभिन्न किसिमका चाहिँ अब यसो तालिम ट्रेनिङहरू पनि दिनुभयो र अनि त्यो तरिकाले चाहिँ गर्दा चाहिँ मलाई चाहिँ साह्रै नै अब यो कृषि पेसा गर्नलाई, यो पशु व्यवसायहरू गर्नलाई पनि निकै हौसला चाहिँ र जाँगर चाहिँ उठेको छ।
कृषकहरूलाई अर्गानिक खेतीका लागि उत्प्रेरित गराई उनीहरूको आय आर्जन वृद्धि गराउन नगरपालिकाको साझेदारीमा परियोजना सञ्चालन भएको हो। कृषकहरूका लागि सुधारिएको गोठ निर्माणसँगै व्यावसायिक र अर्गानिक तरकारी खेतीका लागि आधुनिक टनेल पनि संस्थाले उपलब्ध गराएको छ। परियोजना सञ्चालन क्षेत्रमा नर्सरी, अर्गानिक तरकारी खेती, पशुपालन, खाद्य सुरक्षा, पोषण र व्यावसायिक विकासमा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन भएको संस्थाले जनाएको छ।
बेन्सन फुड परियोजना अन्तर्गत चोइस नेपालले राइनस नगरपालिका र बेसीसर नगरपालिकाको वडा नम्बर 2 मा गरेर 187वटा थाई टनेल निर्माण गरेको छ र 189वटा चाहिँ सुधारिएको गोठ सुधार गरिएको छ। र त्यो विशेष त्यसको उद्देश्य भनेको हामीले कृषकहरूको आय स्तरमा वृद्धि गर्ने, उनीहरूलाई व्यवसायीकरण बनाउने र उनीहरूको खाद्य सुरक्षालाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले यस कार्यक्रम सञ्चालन गरियो, परियोजना सञ्चालन गरिएको हो।
परियोजनाबाट जिल्लाका 200 भन्दा बढी कृषकहरू लाभान्वित भई व्यावसायिक कृषितर्फ उन्मुख भएको पाइएको छ। लमजुङ प्रहरीले अवैध जडीबुटी निर्मसीसहित दुईजनालाई पक्राउ गरेको छ। बुधबार साँझ 6 बजे 33 किलो निर्मसी लिएर आइरहेको अवस्थामा मर्स्याङदी गाउँपालिका 3 खुँदी बजारबाट दुईजनालाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो। पक्राउ पर्नेमा गोर्खा जिल्लाको सुलीकोट गाउँपालिका 1 बारपाकका 48 वर्षीय पूर्णबहादुर गुरुङ र 37 वर्षका छमबहादुर गुरुङ रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले शङ्का लागि चेक जाँच गर्ने क्रममा झोलाबाट 33 किलो अवैध जडीबुटी निर्मसी बरामद गरिएको प्रहरी निरीक्षक बसन्त मगरले जानकारी दिनुभयो। उहाँका अनुसार निजहरूलाई आवश्यक कारबाहीका लागि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना 1 क्याब पठाइएको छ।